दर्शकवृन्द नमस्कार। फेरि पनि उही यात्रा उही समयमा हामी आएका छौँ नेपाल टेलिभिजनको एउटा विशेष प्रस्तुति, विशेष अभियान कोभिड हटलाइनमा। अनि हाम्रो साथमा रहेको छ नेपाल दूरसञ्चार प्राधिकरण। हामी यही समयमा आउँछौँ र तपाईँका कुनै पनि समस्या सुन्ने गर्छौँ अनि सम्बन्धित निकायमा सुनाउने गर्छौँ अनि समाधान खोज्ने गर्छौँ। अर्थात् कोभिड-19 को कारण तपाईँले भोग्नु परेका धेरै समस्याहरू हुन सक्छन्। ती समस्याहरूलाई कसरी समाधान गर्ने भनेर एउटा निष्कर्ष निकाल्न सकियोस्, समाधान खोज्न सकियोस्। हामी मध्यस्थकर्ताको रूपमा हरेक दिन यहाँहरूमाझ आउने गर्छौँ। हामी शनिबार बिहान 11:30 आउँछौँ, अरू दिन भने शनिबार बाहेक भने 12:30 आउँछौँ। र आज पनि हामीसँग केही गुनासाहरू छन्, केही ती गुनासाका ती समस्याका समाधानहरू छन्। हामीसँग केही आधिकारिक व्यक्तिहरू, जनप्रतिनिधिहरू टेलिफोन सम्पर्कमा हुनुहुन्छ अनि केही व्यक्तिहरू हामीसँग भाइबरमा पनि सम्पर्कमा हुनुहुन्छ। आज हामी ती प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, हामी यहाँलाई फेरि पनि के भन्छौँ भने हामीले यहाँ एकैछिनको यो समयमा आधी घन्टामा सबै समस्या समाधान गर्न सक्छौँ भन्ने होइन। नेपाल टेलिभिजनले समस्या समाधान गर्न सक्छ भनेर हामी भन्दैनौँ। हामी मध्यस्थकर्ताको काम गर्छौँ र त्यस्ता केही प्रतिनिधि समस्याहरू यहाँ राख्छौँ जुन समस्याको समाधान तपाईँले सुनेपछि तपाईँलाई पनि थाहा हुनेछ कि मैले यस्तो समस्याको लागि अर्थात् मलाई परेको यो समस्याको लागि यहाँ जानुपर्ने रहेछ भनेर। त्यसैले हामी मध्यस्थकर्ताको काम गर्छौँ, केही उदाहरणहरू यहाँ प्रस्तुत गर्छौँ। हामीले अहिलेसम्म यहाँलाई जानकारी दिउँ, यो कार्यक्रम सुरु गरेको 5 दिन मात्रै भएको छ। 4 दिन मात्रै हामीले योभन्दा अगाडि कार्यक्रम प्रस्तुत गऱ्यौँ। हामीलाई 500 भन्दा बढी टेलिफोनहरू आएका छन्। हामीले टेलिफोन लाइन 24 घन्टा खुला गरेका छौँ। मोबाइल नम्बर रहेको छ तपाईँका लागि। हामी ती सम्बन्धित निकायका पनि टेलिफोन नम्बरहरू दिन्छौँ जहाँ तपाईँले सिधै पनि फोन गर्न सक्नुहुन्छ। कुन समस्याको लागि कहाँ फोन गर्ने त्यो एकैछिनपछि हामी जानकारी दिन्छौँ। हामी नेपाल टेलिभिजनमा तपाईँले जुन टेलिफोन गर्नुहुन्छ ती नम्बरहरू अनि ती ठेगानाहरू एकैछिन बताउँदैछौँ। तपाईँ नेपाल टेलिभिजनको मोबाइल नम्बरमा फोन गर्न चाहनुहुन्छ भने तपाईँले 24 घन्टा फोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ अनि भाइबर पनि गर्न सक्नुहुन्छ। नम्बर रहेको छ 98 42 74 90 75, 74 90 75 यो नम्बर। त्यसैगरी फेसबुक पेज पनि छ हाम्रो यही कार्यक्रमको। यो फेसबुक पेजमा तपाईँले इनबक्स गर्न सक्नुहुन्छ आफ्ना समस्या, जिज्ञासा या भिडियो नै खिचेर पनि पठाउन सक्नुहुन्छ। हामी त्यसलाई पनि प्ले गर्छौँ। हामीले वैदेशिक रोजगारको क्रममा विदेशमा रहेका केही युवा साथीहरूका त्यस्ता भिडियोहरू प्रस्तुत गरेर समाधान खोज्ने प्रयास पनि गरेका थियौँ। र तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ ntbcovid19response@gmail.com। हामीले यी ठेगानाहरू बेला बेलामा स्क्रिनमा देखाइ पनि रहेका छौँ। दर्शक महानुभावहरू, हामीसँग केही समाधानका कुराहरू पनि छन्। ती कुराहरू गर्ने क्रममा म सुरुवात गर्दैछु एउटा यो समस्याबाट। भक्तपुर चागुनारायणबाट हामीलाई एकजना महिलाले फोन गर्नुभएको थियो। मैले एकपटक राहत त पाएँ, तर राहत पाएको सकियो, अब के गर्ने होला भन्नु उहाँले हामीलाई भन्नुभएको थियो। फेरि उहाँ एकल महिला हुनुहुन्छ, उहाँको परिवारमा अरू कोही पनि हुनुहुन्न, एक्लै हुनुहुन्छ उहाँ। उहाँको श्रीमान पनि बितिसक्नु भएको छ। त उहाँको अडियो एकैछिन सुनौँ, उहाँले हामीलाई के गुनासो राख्नुभएको थियो, छोटो अडियो राख्छौँ हामी। त्यसपछि हामी समाधानको क्रममा के गर्दैछ त्यहाँको नगरपालिकाले भनेर नगरपालिका मेयरसँग कुराकानी गर्दैछौँ। त्योभन्दा पहिला ती महिलाको आवाज सुनौँ, गुनासो के थियो एकैछिन यो सुनौँ।
वरपर रास त बाँडेको थियो, रास चाहिँ अलिअलि पाइयो होइन।
हजुर।
अनि सकिसक्यो, ग्यास नि नभएर।
ग्यास पनि सकियो?
ग्यास त उ बेलैदेखिको पैसा नभएर किन्नै पाएन। त्यो सिलिन्डर पनि बन्दै राख्दा रहेछन् श्रीमानले पहिल्यै नै। अनि सिलिन्डर झिक्नलाई पनि पाएन। अनि ग्यास नभएर अनि बत्ती पनि नै, अनि चिउरा खाएर बस्यो अघि नै।
हजुर, उहाँले अघि नै चिउरा खाएर बसे भन्नु, हिजो बेलुका रेकर्ड गरिएको अडियो हो यो। त्यसैले गर्दाखेरि उहाँको हामी अवस्था बुझ्न सक्छौँ। ग्यास नभएर ग्यास सकिएर चिउरा खाएर बसे भन्नुभएको छ। अब उहाँको यो समस्यामा के गरी सम्बोधन गर्दैछ त नगरपालिकाले? चागुनारायण नगरपालिकाका प्रमुख सोम मिश्रसँग हामी कुराकानी गर्दैछौँ। भाइबरमा उहाँ कनेक्ट भइसक्नु भएको छ, हामी उहाँसँग कुरा गरौँ। उहाँलाई हामीले कनेक्ट गरेका छौँ। एकैछिन प्राविधिक रूपमा साथीहरूले मिलाउँदै हुनुहुन्छ। उहाँको हामी यो समाधान लिन्छौँ नै। दर्शक महानुभावहरू, हामीले यस्तै गरी विभिन्न समस्याहरू विभिन्न क्षेत्रबाट सङ्कलन गर्ने गरेका छौँ। आज हामीसँग केही सिरियस इस्युहरू छन्। हामीलाई कहिलेकाहीँ भने कोभिड हटलाइनमा कोभिड-19 को विषयमा मात्र नभएर अरू विषयका टेलिफोनहरू पनि आउने गर्छन्। यो विश्वास पनि हो नेपाल टेलिभिजनप्रतिको, हामी त्यसमा गौरव गर्छौँ, खुसी मान्छौँ। जस्तै घरेलु हिंसाका केही हामीलाई गुनासा पनि आएका छन्, ती पनि हामी सम्बोधन अफ एयरमा गरिरहेका छौँ। जे आउँछ हामीले हरेक समस्याको सम्बोधन गरेका छौँ। जनप्रतिनिधिलाई या नेपाल सरकारका अधिकारी कर्मचारीहरूलाई भेटाउने कामहरू पनि गरेका छौँ। जे होस्, हामी कहाँ कुनै पनि गुनासो आएपछि त्यसलाई हामी त्यत्तिकै भने छोड्दैनौँ। यो हाम्रो बाचा भयो, हामीले अहिलेसम्म त्यो गरि पनि रहेका छौँ। अब मेयर साहब सम्पर्कमा आउनुभएको छ, सोम मिश्र चाँगुनारायण नगरपालिकाका मेयर हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद छ यहाँलाई र नेपाल टेलिभिजन हेरिरहने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मेरो हार्दिक नमस्कार छ।
हजुर हजुर। जस्तै एकजना महिलाको हामीले आवाज अघि राख्यौँ होइन, उहाँले चाहिँ एकपटक राहत चाहिँ पाएँ तर अझै पनि अब सकियो, म एकल महिला के गर्ने होला भन्नुभएको छ, ग्यास पनि सकिएछ, के त्यस्तो अवस्थामा यहाँले के गर्नुहुन्छ मेयर साहब?
अब हामीले एक चरण राहत बाँड्यौँ।
हजुर।
पहिलो चरणको राहतमा हामीले विभिन्न जिल्लाबाट भक्तपुरमा चाँगुनारायणमा बस्ने दैनिक ज्यालादारी काम गर्ने मजदुरहरूलाई प्रायोरिटीमा राखेर बाँड्यौँ, जो खास गरी निर्माण व्यवसायसँग सम्बन्धित, निजी आवास निर्माणहरूसँग सम्बन्धित, उद्योग धन्दाहरूसँग सम्बन्धित काम गरेर बस्नुहुन्थ्यो। उहाँहरूलाई हामीले प्राथमिकतामा राखेर वितरण गऱ्यौँ र त्यसमा त्यत्तिकै अवस्थामा रहनुभएको दैनिक ज्यालादारी नै गरेर जीवन निर्वाह गर्नुहुने स्थानीय बासिन्दाहरू त्यहीभित्र समेटेर हामीले वितरण गऱ्यौँ। अब उहाँले एकचोटि पाइसक्नु भएको छ रहेछ, अब ठिकै हो, सक्यो होला। अब ग्यासको चाहिँ विकल्प खोज्नुपर्छ भन्ने हामी अनुरोध गर्छौँ। उहाँसँग नगद छ भने ग्यास किन्नुपर्छ, बजारमा पाइन्छ। पैसा भएर नकिन्नु भएको हो भने, नपाइएको भने हामी त्यसको निम्ति तुरुन्त कोअर्डिनेसन गर्छौँ, होइन भने बिजुली प्रयोग गर्न सकिन्छ। अहिले बिजुलीको पनि भाउ कम भएको छ। हामी गाउँमा बस्नुहुन्छ उहाँ, सायद गाउँमा दाउराहरूको चुलोहरूको पनि प्रचलन छ। भोकै बस्नुपर्ने स्थिति ग्यासको कारणले मात्रै हुँदैन। ग्यास चाहिँ ल्याउने हिसाबले उहाँले पाउनु भएन भने हामी त्यसको निम्ति व्यवस्था गरिदिन्छौँ, हामीसँग सम्पर्क गर्न उहाँले।
हजुर मेयर साहब, जस्तै उहाँले भनेअनुसार चाहिँ उहाँको आर्थिक अवस्था अत्यन्तै कमजोर छ, उहाँ एक्लै बस्नुहुन्छ, एकल महिला हो, त्यस कारण उहाँसँग पैसा पनि छैन, त्यस कारणले गर्दा त्यस्तो अवस्थामा यहाँले के व्यवस्था गरिदिनुहुन्छ?
अब उहाँको जीवन निर्वाह कसरी चल्थ्यो अहिलेसम्म? अहिले त यो लकडाउनको कारणले यो राहतको कुरा उहाँले गर्न पाउनुभयो र हामीले दिन्छौँ, तर अरू बेला के गरेर खानुहुन्थ्यो, उहाँको दैनिक जीवनयापन कसरी चल्थ्यो त्यसमा एकचोटि फर्किनु पर्यो। उहाँलाई हामी या त खान दिन्छौँ या उहाँलाई काम दिन्छौँ, काम गरे बापत ज्याला दिन्छौँ। हामी नगरपालिकाले के सोचिरहेका छौँ भने सबै चाहिँ दैनिक ज्यालादारी गर्ने मान्छेहरूलाई अब एकचोटि यो चाहिँ भौतिक दूरी कायम गरेर, सामाजिक दूरी कायम गरेर, यसको चाहिँ प्रोटोकलहरू कायम गरेर काममा चाहिँ बिस्तारै खेतीपातीको काममा, विकास निर्माणको कामहरूमा फर्काउने हामीले योजना बनाउँदैछौँ।
हजुर।
त्यो काम बापत हामी पैसा दिन्छौँ, ज्याला दिन्छौँ कि चाहिँ त्यसरी खानु पर्यो। अब तत्काल लकडाउनको अवधिभरि हामी सबै उहाँको समस्या समाधान गर्न त सक्दैनौँ, तर भोकै बस्न उहाँलाई दिँदैनौँ।
हजुर हजुर, भोकै बस्नु नपरोस् भन्ने हुन्छ। यहाँलाई हामी नम्बरहरू उपलब्ध गराउँछौँ र त्यसपछि के भयो भनेर एक दुई दिनमा फेरि सम्पर्क गर्छौँ। धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, हवस्, धन्यवाद छ।
हजुर, उहाँ हुनुहुन्थ्यो चाँगुनारायण नगरपालिका भक्तपुरका मेयर सोम मिश्र। हामीले एकजना महिलाको समस्या उहाँ समक्ष राख्यौँ। उहाँको अरू पनि समस्याहरू छ महिलाको, हामीले त्यो पनि मेयर साहबलाई बताइदिएका छौँ अफेयरमा, हामी फेरि पनि बताउनेछौँ। र अहिले भने उहाँको अभावको समस्याको हामीले सम्बोधन गऱ्यौँ। एकजना क्यान्सरका बिरामीको टेलिफोन हामीले प्राप्त गरेका थियौँ। हामीले धेरै बिरामीहरूका टेलिफोनहरू प्राप्त गर्छौँ, त्यसकारण एउटा प्रतिनिधि टेलिफोनको रूपमा, प्रतिनिधि आवाजको रूपमा यो प्रस्तुत गर्दैछौँ। उहाँ इटहरीमा बस्नुहुन्छ, अहिले इटहरीमा हुनुहुन्छ। उहाँले चाहिँ क्यान्सरको नियमित औषधि सेवन गरिरहनु भएको छ, त्यो ललितपुर स्थित पाटन अस्पतालबाट उहाँले लिनुहुन्छ र पाटन अस्पतालमा मात्रै पाइन्छ त्यो औषधि। अब अहिले उहाँसँग एक हप्ताको लागि मात्रै औषधि छ, 10 दिन लकडाउन थपिएको अवस्था छ। अब उहाँले कसरी औषधि लिने भन्ने कुरा चाहिँ उहाँलाई एकदमै ठुलो चिन्ताको विषय बनेको छ। इटहरीबाट काठमाडौँ आउन सम्भव छैन, तर औषधि सकिने भयो। अब त्यस्तो अवस्थामा के गर्ने? फेरि पाटन हस्पिटलमा मात्रै पाइन्छ त्यो औषधि। यो पाटन हस्पिटलले यस्ता खालका क्यान्सरका बिरामीहरूलाई एउटा मेम्बर नै बनाएर देशभरिका बिरामीहरूलाई उपचार गरिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ त्यस्ता धेरै बिरामीहरू हुन सक्छन् औषधि नपाएका, औषधि नपाएर समस्या परिरहनुभएका। त्यस कारणले गर्दाखेरि त्यस्ता बिरामीहरूलाई के गर्ने, अब इटहरीका यी बिरामी सँगसँगै अरू बिरामीलाई के गर्ने भनेर बुझ्नको लागि हामीले पाटन हस्पिटलका निर्देशक विष्णुप्रसाद शर्मालाई भाइबरमा निम्त्याएका छौँ। हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर,
नमस्कार। हजुर नमस्कार।
यो हजुर यो मेयर यो सरी, एकैछिन हामी तपाईँसँग भाइबरमा रहँदै गर्दाखेरि नै एउटा उहाँको अडियो पनि सुनौँ है। एकजना व्यक्तिको हामीले गुनासो सुनेका छौँ, अर्थात् उहाँको समस्या परेको छ होइन, उहाँ इटहरीमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एकछिन उहाँको यो अडियो पनि तपाईँ पनि सुन्नुहोस्, हामी पनि सुन्छौँ, त्यसपछि समाधानतिर जाउँला। अडियो तपाईँलाई सुनायो भने सजिलो हुन्छ, हामी प्ले गर्छौँ अडियो एकैछिन है त।
म चाहिँ क्यान्सर पीडित हो कि,
हजुर।
अनि मेरो घर चाहिँ इटहरी हो होइन।
हजुर।
अनि म चाहिँ पाटन अस्पतालबाट चाहिँ औषधिहरू चेकअपहरू सबै थोक गराइराखेको थिएँ।
हजुर।
अब औषधि नियमित खानुपर्छ होइन।
हजुर।
अनि मेरो अब औषधि चाहिँ एक हप्तालाई मात्रै छ।
हजुर।
अब यो लकडाउन पनि आज अब के हुन्छ भनेर चाहिँ अब 7 दिन छँदैछ, 7 दिनभित्रमा चाहिँ गएर त्यो औषधि पाइहालिन्छ भनेर चाहिँ बसियो। अब आज यहाँ न्युजमा हेरेको 10 दिन लकडाउन बढ्यो।
हजुर।
अनि अब त्यो औषधि चाहिँ कसरी उपलब्ध गर्न सकिन्छ, के गर्ने हो? अब नियमित औषधि खाने क्यान्सर रोगी हो होइन, ब्लड क्यान्सर हो।
त्यो औषधि चाहिँ तपाईँले पाटनबाटै लानुपर्छ?
हजुर, पाटनबाटै लानुपर्छ।
ए, अब त्यो हस्पिटलले पठाइदिने त हुँदैन होला, आफै कोही मान्छे आउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
होइन, मान्छे म आफै नै आउँथेँ होइन, फलोअपमा नै आउने जाने गरिरहेको थियो होइन।
ए हजुर।
अनि अब चाहिँ आउनु जानको लागि पनि अब नजिक भएदेखि त आउनु गर्न पनि अब चाहिँ हस्पिटल भन्दाखेरि सकिन्थ्यो होला, तर अब यहाँबाट यत्रो टाढा होइन, कसरी आउने कसरी गर्ने, अनि अब नियमित औषधि खाइरहनु पर्छ।
हजुर।
यहाँले सुन्नुभयो समस्या है। अब त्यो अवस्थामा उहाँले कसरी औषधि प्राप्त गर्न सक्नुहुन्छ त्यो बताइदिनुहोस् न।
अब अहिले हामीले चाहिँ यो अहिले लकडाउनको बेलामा उहाँहरू जस्तो बिरामीहरूलाई दुःख नहोस् भनेर हामीले हाम्रो सिस्टममा चाहिँ एउटा के चेन्ज गरेको छौँ भनेदेखि पहिले बिरामीहरू आउनुहुने अथवा ओपिडीमा टिकट काटेर डाक्टरलाई देखाएर लानुपर्ने हुँदा अहिलेको अवस्थामा चाहिँ त्यसरी आइराख्न सम्भव नभएको हुनाले हामीले बिरामीहरूको कोही पनि भिजिटर अथवा जोसुकै व्यक्ति आउनु भए पनि उहाँको नाम लिएर उहाँको हामीसँग यहाँ रेकर्ड हुन्छ, त्यो रेकर्डलाई हेरेर हामीले औषधिहरू इस्यु गरिदिने गरेका छौँ, दिने गरेका छौँ। तर अब सम्बन्धित व्यक्ति आउन नसक्नु भए पनि उहाँको कोही आफन्त अथवा यहाँ कोही बस्नुहुन्छ भने उहाँहरू आएर कमसेकम फिजिकल्ली आएर यहाँ अस्पतालमा औषधि लिनलाई चाहिँ उहाँहरूले सक्नुहुन्छ।
यदि त्यो पनि अवस्था छैन भने के गर्ने?
त्यो
अब जस्तै त्यो पनि अवस्था नहुन सक्छ, हामी त्यो प्रश्न उहाँलाई राख्दैछौँ। त्यो पनि अवस्था भएन भने के गर्ने, त्यसमा हामीले अरू पनि कुराहरू धेरै गर्नु छ। हामी उहाँसँग भाइबरमा फेरि पनि कनेक्ट हुँदैछौँ। यो भाइबरमा अलिकति समस्या आइरहेको छ, यो इन्टरनेटको समस्या हुनसक्छ। हामी कनेक्ट गर्छौँ उहाँलाई। र त्योभन्दा अगाडि यहाँलाई जानकारी दिउँ, यदि यहाँलाई स्वास्थ्य सम्बन्धी यस्ता कुनै पनि समस्या परेको छ, गुनासो छन् भने यहाँले स्वास्थ्य मन्त्रालयको हटलाइन 1115 फोन गर्न सक्नुहुन्छ। 1115 पनि तपाईँका समस्याका समाधान कसरी हुन सक्छन् भनेर उहाँहरूले कोअर्डिनेसन गरिदिनुहुन्छ। 1115 यो टेलिफोनमा फोन गर्न सक्नुहुन्छ। यो हटलाइन हो, यसमा फोन गरेको पैसा पनि लाग्दैन, निःशुल्क हो। हामी यहाँलाई जानकारी गराउँछौँ। हामीसँग त्यस्तै अरू समस्याका पनि छन्। हामीसँग उहाँ फेरि सम्पर्कमा आउनुभएको छ। हजुर, हामी यहाँसँग कुरा गर्दै थियौँ, अहिले सुन्नुभएको छ हाम्रो आवाज यहाँले? हजुर, यदि अरू कोही व्यक्ति पनि आउन नसक्ने अवस्था भयो भने के गर्ने?
सुन्दैछु।
लकडाउन छ होइन, फेरि औषधि यहाँबाट इटहरीसम्म पुर्याउनु पर्यो, त्यस्तो अवस्थामा चाहिँ के गर्ने अब?
यो चाहिँ अलिकति अब जस्तै हामीले पाटन सँगसँगै यो चितवनको क्यान्सर हस्पिटलमा पनि यो चाहिँ एभाइलेबल हुन्छ। हामी दुई ठाउँबाट चाहिँ अहिले सुरुमा चाहिँ पाटन अस्पताल हो, अहिले चाहिँ त्यहाँबाट पनि यो केही औषधिहरू त्यहाँबाट फ्री हुन्छ। हामीबाट चाहिँ हामीले 7वटा औषधि फ्री दिने गरेका छौँ भने त्यहाँ चाहिँ चितवनमा चाहिँ 4वटा औषधि छ जुन फ्रीमा पाइन्छ। तर अब त्यहाँबाट कुनै एम्बुलेन्स अथवा कोही व्यक्तिहरू अब केही गरेर यो फिजिकल्ली यहाँबाट लिन सक्ने व्यवस्था चाहिँ हुनुपर्छ। अब अस्पतालको तर्फबाट हामीले चाहिँ मैले अघि नै भनिसकेँ, कुनै उहाँहरू बिरामीहरू आफै नआइकन उहाँहरूको कोही व्यक्ति अथवा जोसुकै आउनु भएर पनि उहाँको नाम लिनुभयो भने हामीले रेकर्ड हेरेर यहाँबाट औषधि उपलब्ध गराउने चाहिँ हामीले व्यवस्था गरेका छौँ। तर अब त्यहाँसम्म कसरी पुर्याउने भन्ने कुरामा अब यो चाहिँ हामी अस्पतालले मात्रै नै पनि केही गरिहाल्न नसकेको खण्डमा अब सम्बन्धित व्यक्तिहरू उहाँहरूले नै त्यहाँबाट कसैलाई अथवा एम्बुलेन्स आउने हुन्छ अथवा कोही व्यक्ति आउने हुन्छ अथवा उहाँको यहाँ कोही रिलेटिभ छ भने अब केही गरी मगाउनु पर्ने स्थिति चाहिँ हुन्छ।
ओके,
यो अप्ठ्यारो स्थिति नै हो हुन चाहिँ।
ए हजुर, यदि त्यस्तो भयो भनेदेखि एउटा जानकारी चाहिँ भयो, चितवनमा पनि, चितवन क्यान्सर हस्पिटलमा पनि के औषधिहरू यहाँले दिनुहुन्छ निःशुल्क भन्ने यो जानकारी भयो। त्यहाँ नजिकको कोही बिरामी हुनुहुन्छ भने उहाँलाई यो जानकारी भयो होइन। र यदि त्यस्तो भएको खण्डमा किन्न चाहिँ पाइन्छ यो बाहिर जता पनि औषधि?
हजुर, होइन, किन्न बाहिर किन्न त यो धेरै महँगो र पाउँदैन मेरो बुझाइसम्म जहाँसम्म छ। तर हामीले यो त म्याक्स फाउन्डेसनले जुन एउटा म्याक्स फाउन्डेसन भन्ने छ, यो चाहिँ 2001 देखि नै यहाँ एउटा पहिले ब्लड क्यान्सरको बिरामी देखा पर्नु भएपछि उहाँलाई चाहिँ अब त्यस्ताका यो धेरै नै महँगो पर्ने। अहिले त इन्डियाले पनि औषधिहरू बनाउन थालेकोले अलिकति सस्तो प्राइस भए तापनि कमसेकम 50-60 हजारदेखि 1 लाखसम्म पनि महिनाको खर्च अहिले पर्छ भने 2001मा त्यही औषधिहरूलाई झन्डै 30-40 लाख जस्तो पनि वर्षको खर्च गर्नुपर्ने अवस्था थियो। र त्यस बेला यहाँ हाम्रै जुन डाक्टर त्यस बेला चाहिँ डाक्टर मार्क जिमरम्यान भन्ने जो मेडिकल डाइरेक्टर हुनुहुन्थ्यो, उहाँको एप्रोचमा भनौँ र साथीहरू बिरामीहरूको हिसाबले एप्रोचबाट चाहिँ यो म्याक्स फाउन्डेसनले चाहिँ फ्रिली एभाइलेबल गराउन थाल्यो।
ए हजुर,
र अहिलेलाई चाहिँ यो पाटनमा मात्रै नभइकन चितवनमा पनि छ। चितवनमा चाहिँ 4वटा औषधि उपलब्ध हुन्छ भने हामीले चाहिँ 7वटा औषधि निःशुल्क उपलब्ध गरायौँ।
ए हजुर हजुर हजुर, भनेपछि किन्ने पनि सम्भावना कम रहेछ। अब त्यसो भए यसो गरौँ, हामी के गर्छौँ भने उहाँलाई हस्पिटलको नम्बर दिन्छौँ होइन, अनि हस्पिटल नम्बरमा कुराकानी गरेर त्यहाँको सम्बन्धित कर्मचारीले जुन फोन उठाउनुहुन्छ उहाँसँग समन्वय गरेर कुनै उपायबाट औषधि पठाउने के उपाय हुन्छ त्यो खोज्छौँ।
हजुर हजुर, हुन्छ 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 स्योर।
हुन्छ, यहाँलाई हामी हार्दिक धन्यवाद दिन्छौँ यो कुराकानीको लागि है।
हस्, धन्यवाद।
हस् हजुर, दर्शक महानुभावहरू, अब हामी अझै पनि अरू धेरै समस्याहरू उठाउने क्रममा छौँ। धेरै समस्याहरूका समाधान हामीले खोज्ने प्रयास गरेका छौँ र अब एकैछिन हामी यो एउटा हेटौँडाबाट आएको, हेटौँडा उपमहानगरपालिकाबाट आएको एउटा समस्याको कुरा गर्छौँ। हामीलाई कमला नेउपानेले फोन गर्नुभएको थियो। केही दिन अघि राहत नपाएको गुनासो गर्नुभएको थियो हामीलाई उहाँले। यो हिजो आज होइन, अलिक दुई तिन दिन अगाडि नै हामीले उहाँको गुनासो सम्बन्धित निकायलाई जानकारी गराइदियौँ। त्यसपछि उहाँले राहत पाएँ भन्नुभएको छ। हजुर, हामीसँग दुईटै अडियो छन्। उहाँले राहत पाउनुभएको भएन भन्ने पनि अडियो छ अनि सम्बन्धित अधिकारीको पनि अडियो छ। र हामी कमला नेउपानेको अडियो सुन्छौँ पहिला। कमला नेउपानेले के भन्नुभएको छ अहिले हामीसँग यो एकैछिन सुनौँ।
बिहान नगरपालिकाको सरले फोन गर्नुभएको थियो।
उहुँ,
अनि मैले भने यस्तो छ, म वनस्पतिमा बस्छु माइतमा, अहिले आमा बिरामी भएर काठमाडौँ जानुभएको, अनि घर यहाँ आएर रेखदेख गर्नलाई अनि बोलाउनु भएको थियो। अनि हामी दुईजना श्रीमान श्रीमती आएर यहाँ बसेका थियौँ।
उहुँ,
अनि आएर बसेका पनि थियौँ। अनि बन्द पनि भयो सुरु। अनि मेरो सानो भाइ छ स्कुल पढ्दै गरेको, अनि हामी तिनजना छौँ यहाँ।
उहुँ, उहुँ,
अनि मेरो श्रीमान पनि बिरामी हुनुभयो, छरछिमेकमा पैसा सापट गरेर उपचार गरेको।
उहुँ।
अनि आमाले छोडेर गएको खानेकुराहरू थियो अलिअलि, त्यही खाएर बसिरहेको थियौँ। अनि पछि त ट्याक्कै सकिएर साह्रै गाह्रो भएर अनि मैले हजुरलाई,
श्रीमान के बिरामी हुनुहुन्छ?
अनि उहाँलाई चाहिँ त्यो हाड जोर्नी नसाको बिमार छ, अनि दमको पनि बिमार छ, अनि त्यो दमको औषधि पनि लिइरहनु पर्छ।
हजुर
अनि त्यो अनि खुट्टा सुन्निएर अनि औषधि गरिरहेको, अहिले चाहिँ अलि हिँड्न सक्ने हुनुभएको छ अलिअलि।
हजुर।
अनि त्यस्तो छ। अनि
अनि तपाईँ पनि आफै पनि बिरामी हुनुहुन्छ होइन? अशक्त हुनुहुन्छ?
म आफै पनि अपाङ्ग छु। अनि यही छरछिमेकीहरूले सहयोग गरेर बसिरहेको थिएँ। अनि अब ग्यासहरू पनि उधारो ल्याएर चलाइरहेको छु।
उहुँ।
अनि खानालाई नै हजुर
तपाईँले हिजो जुन गुनासो गरिसके पछाडि, हाम्रोमा गुनासो गरिसके पछाडि त्यहाँ सम्बन्धित निकायमा हामीले पहल गऱ्यौँ अनि तपाईँले अहिले प्राप्त गरिसक्नुभयो कि के गर्नुभयो?
हजुर पाएँ सर, पाएँ।
कति के पाउनुभयो?
अनि अहिले 15 किलो चामल, 2 किलो दाल, अनि 2 लिटर तेल, अनि साबुन 4वटा साबुन, अनि नुन एक प्याकेट पाएको छु सर अहिले खानालाई।
हजुर हजुर हजुर।
हजुर, हामीलाई खुसी लाग्यो उहाँले राहत पाउनुभएको छ। उहाँ एकजना अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, उहाँको श्रीमान पनि बिरामी हुनुहुन्छ। यस्तै यस्तै व्यक्तिहरूका आवाजहरू हामी यहाँ प्रस्तुत गर्छौँ। यस्तै व्यक्तिहरूका लागि सहयोग, राहतहरू जुटाउने, समस्याको समाधान खोज्ने प्रयास हो नेपाल टेलिभिजनको यो प्रस्तुति कोभिड हटलाइन। र दर्शक महानुभावहरू, हामीका धेरै समस्याहरू आउने गर्छन्। हामीले भन्यौँ 500 भन्दा बढी टेलिफोन हामीले रिसिभ गरिसकेका छौँ, तिनलाई सम्बोधन गरिसकेका छौँ। त्यसका केही उदाहरणहरू, केही प्रतिनिधि टेलिफोनहरू, प्रतिनिधि आवाजहरू हामी यहाँ प्रस्तुत गरेका छौँ। र अहिले हामीलाई धेरै समस्या आउने गरेको, धेरै गुनासो आउने गरेको चाहिँ दुईवटा कुराहरू छन्। एउटा चाहिँ हामीले राहत नपाएको भन्ने गुनासो छ, अनि अर्को चाहिँ लकडाउन भएको कारणले एक ठाउँबाट अर्को ठाउँमा जान पाइएन, जस्तै एउटा जिल्लाबाट अर्को जिल्लामा जान पाइएन भन्ने हामी गुनासो सुन्छौँ। जस्तै सिमानामा त एउटा जिल्लामा घर हुन्छ, अर्को जिल्लामा खेत हुन्छ, त्यहाँ गएर कसरी खेती गर्ने हामीले, त्यस्ता खालका समस्याहरू आइरहेका छन्। त्यसलाई कसरी फुकाउने, हामी ती कुराहरू गर्नको लागि अब एकैछिन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो भाइबरमा सम्पर्कमा आइसक्नु भएको छ। हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, यहाँले अडियोमा पनि सुन्नुभयो होला होइन, हाम्रो अहिले जुन कुरा हामीले भनिरहेका थियौँ, दुईवटा समस्या। एउटा चाहिँ लकडाउन भएको कारणले गर्दाखेरि चाहिँ हामीले जिल्ला क्रस गर्न नपाएको कारणले एकदम समस्या भयो, नजिकै छ, जानै पर्नेछ, खेत उता छ, बारी उता छ होइन, तर पनि जान पाएनौँ भन्ने गुनासो छ। त्यस्तोमा के गर्ने, जस्तै अब कसैको चाहिँ अब जानै, जस्तै हामीले अघि भर्खरै एउटा गुनासो सुन्यौँ, औषधि सकियो होइन, एउटा निश्चित ठाउँमा मात्रै पाउने औषधि थियो त्यो होइन, त्यस्तो समस्याहरूलाई कसरी सम्बोधन गर्ने, कसरी फुकाउने, त्यसको उपाय के हुन्छ बताइदिनुहोस् न।
हस्, धन्यवाद। अहिले वास्तवमा हामीले बुझ्नुपर्ने विषय के हो भने अहिलेको यो लकडाउन यो चाहिँ वास्तवमा यो चाहिँ रहरले भन्दा पनि बाध्यताले गरिएको यो समग्र नागरिकहरू सुरक्षा व्यवस्थालाई ध्यानमा राखेर राज्यले, लोक कल्याणकारी राज्यले निर्वाह गर्नुपर्ने भूमिका अन्तर्गतको चाहिँ वास्तवमा यो विशेष चाहिँ बाध्यात्मक व्यवस्था हो।
यसलाई हामीले बुझिदिनु पर्ने, लकडाउन भएको कारणले हामीलाई असहज भयो, हिँड्नलाई, कुनै सामान किन्नलाई, आवजावत गर्नलाई, दैनिक जीवनयापनलाई भन्ने विषयलाई चाहिँ हो त्यो कुरो महसुस चाहिँ सबैले गर्नुपर्ने अवस्था हो यतिखेर। तर पनि त्यति हुँदाहुँदै पनि एकदम विषम परिस्थिति परेको छ, नकै नहुने अवस्था छ। किनभने बाहिर निक्लिँदा हामी जो बाहिर निक्लिँदै हुनुहुन्छ उहाँहरूको लागि पनि जोखिम छ, किनभने यो कोभिड-19 कोरोना भाइरसको कहर नेपालमा आइसकेपछि जोखिम त्यस्तो बढिसकेपछि अहिले हाम्रो सङ्ख्या अब 50 भन्दा बढी भइसकेछ सङ्क्रमितहरूको सङ्ख्या। अब यो कम्युनिटी लेभलमा पुगिसकेका कारणले पनि मान्छेको मुभमेन्ट बाहिर हिँड्नु भनेको जोखिमयुक्त छ भन्ने कुरा सबैले बुझ्नु पर्यो।
हजुर, हो,
र जानै पर्ने अवस्थामा नगई नहुने छ, विषम परिस्थिति पर्यो भने राज्यले व्यवस्था गरेको छ। गृह मन्त्रालयले epass.moha.gov.np, म फेरि एकचोटि भन्छु, epass.moha, Ministry of Home Affairs, moha.gov.np मा त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँलाई एउटा फर्मेट आउँछ।
MOHA।
त्यो फर्मेटमा यहाँहरूले आफ्नो विवरण चाहिँ सबै भरिसकेपछि भेहिकल नम्बर, सवारी साधनको नम्बर सहित कहाँ जानुपर्ने, के प्रयोजनको लागि जानुपर्ने भन्छ, तपाईँको लाइसेन्स नम्बर त्यहाँ अपलोड गर्नुपर्छ। त्यसपछि फेरि त्यहाँ गएर के प्रयोजनको लागि, बिरामी हो या औषधि लिन जाने हो, जे हो त्यो कुरो त्यो कागजात त्यहाँ तपाईँले अपलोड गरिसकेपछि अनि तपाईँलाई त्यहाँ एउटा कोड आउँछ। अनि त्यो कोड लिएर तपाईँलाई ई पासको कोड आउँछ। त्यो कोड लिएर तपाईँ आफूले भनेको ठाउँमा, भनेको समयभित्रमा, भनेको मितिसम्मको लागि तपाईँलाई आवजावत गर्नको लागि त्यो ई पास मान्यता हुन्छ। त्यसलाई सुरक्षाकर्मीले हेरेपछि तपाईँलाई अवरोध गर्ने व्यवस्था हुँदैन। तर यो विषयलाई वास्तवमा राज्यले कडी गर्नै पर्ने हो, गर्नै पर्ने नै हो। यो गर्न पर्ने अवस्था भएरै चाहिँ यो लकडाउनको प्रावधानलाई नचाहँदा नचाहँदै पनि यसलाई चाहिँ घोषणा गरिएको विषय हो।
हो हो, हामी यहाँलाई एउटा कुरा के भनौँ भने एकैछिन, जस्तै यहाँले epass.moha.gov.np को कुरा गर्नुभयो, अत्यन्तै राम्रो इन्फर्मेसन आयो, धन्यवाद त्यसको लागि।
त्यही भएर हरेक नागरिकले के बुझिदिनु पर्यो भने, हजुर
र यो चाहिँ सवारी साधनको कुरा टाढा टाढा जाने कुरा भयो होइन। जस्तै कति ठाउँमा चाहिँ एउटा जिल्लाबाट अर्को जिल्ला जानलाई समस्या, जस्तै पारिपट्टि खेत पारिपट्टि बारीहरू होइन, बजार पारिपट्टि, त्यस्तो हुँदाखेरिको अवस्थामा चाहिँ के गर्ने, स्थानीय तहमा कुनै समन्वय गरेर गर्न सकिन्छ?
होइन, यस्तो छ, क्लियर हुनुपर्ने विषय के हो भने यो खेतीपाती लगाउने, बाली भित्राउने कुरामा कुनै पनि अवरोध गर्ने व्यवस्था छैन। त्यसमा उच्चस्तरीय समितिबाट पनि निर्देशन भएको छ। हामीले त्यो निर्देशन सबै स्थानीय तहहरूलाई जानकारी गराइसकेका छौँ। सम्भवतः गृह मन्त्रालयबाट पनि सबै जिल्ला प्रशासन कार्यालयहरूलाई जानकारी गराइएको छ। खेती बाली लगाउने, बाली भित्राउने, एक ठाउँबाट अर्को ठाउँमा जाने विषयमा कृषकहरूको त्यो चाहिँ जुन सामाजिक दूरी कायम राख्दै कृषि कर्म गर्ने कुरामा, कृषि बाली भित्राउने कुरामा अवरोध हुँदैन। खालि तपाईँले त्यो सामान लिएर पहिलाको जस्तो गरिकन सहजै ढङ्गले पसल पसलमा बेच्न जान चाहिँ अहिले चाहिँ समस्या छ। अहिले स्टोर गर्नुहोस् केही समय कृषक दाजुभाइ दिदीबहिनीहरूले।
त्यसमा कुनै समस्या, त्यस्तोमा हजुर हजुर, त्यस्तोमा कुनै समस्या आयो भने स्थानीय तहमा सम्पर्क गर्न सकिन्छ, उहाँहरूले फुकाउनुहुन्छ त्यो समस्या?
तर खेतीपाती गर्नलाई, खेतीपातीमा उब्जनी भएको कुरालाई हजुर समन्वय गर्न पर्यो हो। उच्चस्तरीय समितिबाट निर्णय भएको छ। हामी मार्फत पनि सम्बन्धित स्थानीय तहलाई जानकारी गराइसकिएको छ। स्थानीय तहले नै हो त्यो समन्वय गर्नुपर्ने, स्थानीय प्रशासनले समन्वय गर्नुपर्छ भनेर निर्देशन भइसकेको छ। र कोही पनि कृषक दाजुभाइहरूलाई त्यस्तो समस्या छ भने तुरन्तै स्थानीय तहमा सम्पर्क गर्न म अनुरोध गर्न चाहन्छु।
हजुर, अब अर्को कुरा, एउटा अर्को समस्या धेरैजनाले राख्ने गरेको गुनासो के भने राहत मैले पाइनँ भन्ने गुनासो, म क्राइटेरियाभित्र पर्थेँ पाइनँ भन्ने गुनासो। अनि कतिले चाहिँ के छ भने जस्तै अब नागरिकता नभएको कारणले जस्तै काठमाडौँ या लगायतका सहरहरूमा मजदुरी गरेर बस्ने व्यक्तिहरूले कतिले नागरिकता चाहिँ घरमै छोडेको, गाउँमै छोडेको, र नागरिकता नभएको कारणले चाहिँ पाइनँ भन्ने पनि गुनासो सुनिन्छ होइन। त्यस्तो अवस्थामा उहाँले कहाँ सम्पर्क गर्ने, उहाँहरूको समस्या कसरी सम्बोधन हुन्छ?
हो, यो कुरा सुरुमा विशेष गरिकन अलिक धेरै चाहिँ काठमाडौँ उपत्यकाभित्र आएको थियो।
हो,
जब लकडाउनको घोषणा भइसक्यो र एक हप्ता पछाडि राहतको कुरो आइसकेपछि काठमाडौँ महानगरपालिका लगायत यो नगरपालिका फोरम छ, 18वटा नगरपालिकाहरूको एउटा संयुक्त फोरम छ। नगरपालिका फोरमले नै नागरिकता चाहिने कुरा, घर धनीको सिफारिस चाहिने कुरा उहाँहरूले उठान गर्नुभएको थियो। हामीले त्यो तत्कालै उहाँहरूलाई चाहिँ सुझाव दियौँ, यसरी हुँदैन, किन राहत भनेको नागरिकता हेरेर, मतदाता हेरेर दिइने विषय होइन। आफ्नो क्षेत्रभित्र बस्ने गैर नागरिक अरू विदेशी मुलुकका व्यक्ति भए पनि राहत दिनुपर्छ। त्यही भएर यो विषय चाहिँ प्र्याक्टिकल होइन, व्यवहारिक होइन भनेपछि उहाँहरूले सबैलाई राहत बाँड्नु भएको छ। अहिले नागरिकता खोजिने विषय अथवा मतदाता नावलीमा हो कि होइन मान्छे, अथवा आफ्नो मतदाता हो कि होइन भन्ने विषय चाहिँ अहिले त्यो कुरोमा पालिकाहरूले उठान गरेको छैन। यो नगरपालिका फोरमले संयुक्त रूपमा विज्ञप्ति नै प्रकाशित गरिसकेको छ।
कसैले पनि राहत नपाउने अवस्था हामी सिर्जना गर्दैनौँ। कोही पनि राहत नपाएका कारणले काठमाडौँ उपत्यका छोड्नुपर्ने अवस्था सिर्जना हुँदैन। हामीलाई सम्पर्क गर्नुहोला भन्नुभएको छ। म यो लोकप्रिय कार्यक्रम मार्फत पनि सबै नागरिकलाई अनुरोध गर्न चाहन्छु, मात्रै काठमाडौँ उपत्यका होइन, मुलुकभरका नगरपालिकाहरूमा नागरिकता भन्ने हुँदैन। राहत भनेको त्यो क्षेत्रभित्र बस्ने मानवीयताको हिसाबले, मानव अधिकारको हिसाबले यसमा मानवताको विषय जोडिएको हुन्छ, यसमा नागरिकता खोजिँदैन। खालि रेकर्ड राख्नको लागि ऊ कहाँको हो, के गर्छ त्यहाँ भनेर रेकर्ड चाहिँ दिनुपर्छ। किनभने उसले चाहिँ धेरै ठाउँबाट एउटै व्यक्तिले लाभग्राहीले धेरै ठाउँबाट लाभ नलियोस् भन्नका लागि स्थानीय तहमा रेकर्ड चाहिँ आफ्नो स्पष्ट रेकर्ड, भोलि फरक नपर्ने रेकर्ड चाहिँ उपलब्ध गराइदिनुपर्छ। तर नागरिकता चाहिने कुरा भन्ने कुरा कहीँ पनि कुनै पनि विषयमा नागरिकता यो राहत सम्बन्धी मापदण्डमा पनि त्यो कुरो उल्लेख गरेको छैन। राहत लिनको लागि नागरिकता चाहिँदैन, त्यहाँ गएर नागरिकले पनि राहत पाउने व्यवस्था छ।
हुन्छ, हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ यो कुराकानीको लागि।
हस्, धन्यवाद।
हजुर हस्। दर्शक महानुभावहरू, हामीले अहिले कुराकानी गऱ्यौँ बसन्त अधिकारीसँग, जो प्रवक्ता हुनुहुन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका। यहाँहरूका पनि त्यस्ता कुनै समस्या छन् भने यहाँले स्थानीय तहमा सम्पर्क राख्न सक्नुहुन्छ या नेपाली टेलिभिजनका यी विभिन्न माध्यम त भइ नै हाले। र उहाँले जानकारी दिनुभयो, एउटा हामीले पनि जानकारी दिनु अत्यन्तै जरुरी कुरा थियो यो। तपाईँले यदि पास चाहिएको छ, कुनै ठाउँमा सवारी साधन लिएर जानु छ, अति जरुरी परेको छ भने तपाईँले इन्टरनेटमा गएर epass.moha.gov.np खोल्नुभयो भने त्यहाँभित्र तपाईँले एउटा फर्म भर्नुपर्छ। त्यो फर्म भरेपछि त्यहाँ कुन ठाउँमा जाने लगायतका डिटेल कुराहरू आउँछ र त्यो भरेपछि तपाईँलाई एउटा कोड नम्बर आउँछ। त्यो कोड नम्बर प्रहरीलाई देखाएपछि उहाँले हिँड्न दिनुहुन्छ, त्यहाँ दिन जति तोकेको छ त्यति दिनसम्मको लागि। दर्शकवृन्द, हामीलाई धेरै समस्याहरू आउने गर्छन्। यसै गरी हामीलाई घरेलु हिंसाका घटनाहरू पनि आएका छन् केही, तिनलाई हामीले अफेयरमा पनि कतिलाई सम्बोधन गरेका छौँ, कतिलाई हामीले प्रहरीका पुर्याउने व्यवस्था पनि गरिसकेका छौँ बुझेर। र त्यसै गरी इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले इन्टरनेट राम्रोसँग दिएनन्, लाइन कार्ड दिए पैसा नतिरेको भनेर भन्ने पनि गुनासोहरू आइरहेका छन्। तिनलाई पनि हामीले सम्बन्धित निकायमा खबर गरेर सम्बोधन गरेका छौँ। र बीच बाटोमा अलपत्र परेका कुराहरू पनि आउने गर्थे सुरुमा, तर अहिले त्यति धेरै त्यस्ता समस्याहरूको बारेमा त्यस्ता गुनासोहरू आएका छैनन्। यो कम हुँदै गएको पनि हामी आशा गर्छौँ। तैपनि तपाईँको त्यस्तो समस्या छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब एकपल्ट जानकारी दिउँ तपाईँले कस्तो कस्तो समस्याको लागि कहाँ सम्पर्क गर्न सक्नुहुन्छ भन्ने विषयमा। हामीले नेपाल टेलिभिजनको बारेमा त बारम्बार भनिरहेका छौँ। टेलिफोन नम्बर फेरि भन्छु एकपल्ट 9842 74 90 75, जहाँ फोन मेसेज भाइबर गर्न सक्नुहुन्छ 24 घन्टा। त्यसै गरी फेसबुक पेज एनटिभी रेस्पोन्स, त्यहाँ तपाईँले इनबक्स गर्न सक्नुहुन्छ आफ्नो समस्या या भिडियो नै पनि पठाउन सक्नुहुन्छ, अडियो पनि इमेल गर्न सक्नुहुन्छ। इमेल ठेगाना पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ। त्यसै गरी शान्ति सुरक्षा सम्बन्धी कुनै पनि समस्या भयो भनेदेखि तपाईँले प्रहरीको 100 नम्बरमा फोन गर्न सक्नुहुन्छ। र हामीले गृह मन्त्रालयका प्रवक्तासँग पनि कुराकानी गरेका थियौँ यही कार्यक्रममा। त्यसै गरी हामी उहाँहरूसँग यी गुनासाहरू राख्छौँ। तपाईँका गुनासाहरू के आइरहेका छन् हामीले अफेयरमा पनि समाधान त गर्ने कोसिस गरेका छौँ। के के भयो त्यो यहाँ पनि आगामी दिनमा राख्ने नै छौँ। त्यसै गरी हेलो सरकार, जसको नम्बर 1111 रहेको छ, जुन प्रधानमन्त्री कार्यालयमा रहेको छ, जुनसुकै समस्या तपाईँले त्यहाँ टिपाउन सक्नुहुन्छ, 1111 यो नम्बर रहेको छ। र हेलो सरकारको www.gunaso.opmcm.gov.np website पनि रहेको छ, त्यहाँ पनि गुनासो राख्ने ठाउँ छ बनाइएको छ। र हेलो सरकार नाम गरेकै फेसबुक पेज पनि छ, ट्विटर पनि छ, त्यहाँ पनि तपाईँले गुनासो राख्न सक्नुहुन्छ। तपाईँले कतै कुनै ग्यास लगायतका कुनै कुराहरू पाउनु भएन, मास्क पाउनु भएन, ग्यास पाउनु भएन या कतै त्यस्तो समस्या भयो, अब तरकारीहरू कतै ढुवानी गर्न पाउनु भएन, यस्ता खालका कुनै पनि आपूर्ति सम्बन्धी दैनिक खाद्य सामग्री सम्बन्धी समस्या भयो भने तपाईँले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हटलाइनमा फोन गर्न सक्नुहुन्छ। त्यहाँ पनि हामीले कनेक्ट गराइदिएका पनि छौँ बेला बेलामा, र तपाईँ आफै डाइरेक्ट पनि फोन गर्न सक्नुहुन्छ। 1137 त्यहाँको नम्बर रहेको छ, हटलाइन नम्बर 1137। र वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि समस्या छ, जिज्ञासा छ भने तपाईँले वैदेशिक रोजगार विभागका महानिर्देशकलाई पनि फोन गर्न सक्नुहुन्छ। हामीले मोबाइल नम्बरै डिस्प्ले गरिरहेका छौँ र हटलाइनमा फोन गर्न सक्नुहुन्छ 1141मा, यो श्रम मन्त्रालयमा रहेको छ। र राहत नपाएको, एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने थियो नपाएको, यस्ता खालका कुनै पनि गुनासाहरू छन् भने अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सातै प्रदेशमा एक एकजना फोकल पर्सन तोकेको छ, उहाँलाई फोन गर्न सक्नुहुन्छ। हामीले ती व्यक्तिका नाम र नम्बरहरू डिस्प्ले गरिरहेका छौँ कार्यक्रममा र विभिन्न समयमा डिस्प्ले गर्ने गरेका छौँ। दर्शक महानुभावहरू, आजको लागि समय सकिन आँटेको छ। हामी फेरि पनि भन्छौँ, हामी हरेक समस्याको समाधान आफै गर्छौँ भन्ने होइन, हामी मध्यस्थकर्ता भन्छौँ। अन एयरमा मात्र होइन, अफ एयरमा पनि हामीले त्यस्ता घटनाहरूको, त्यस्तो गुनासोहरूको समाधान गर्ने प्रयास गरिरहेका छौँ। हामी हरेक टेलिफोन रेस्पोन्स गर्छौँ, हरेक टेलिफोनको सम्बोधन गर्छौँ र हामी कहाँ आएका फोनहरू कुनै पनि त्यस्ता फोन छैन जसलाई हामीले सम्बोधन नगरेको होस्। सम्बोधन भएन भने तपाईँले फेरि दोहोऱ्याएर फोन गर्नुहोस्, हामी त्यसलाई फेरि अझ इफेक्टिभली सम्बोधन गर्छौँ। स्थानीय तहका विभिन्न व्यक्तिहरूसँग पनि कुराकानी गर्छौँ, नेपाल सरकारका विभिन्न अधिकारीहरूसँग पनि बेला बेलामा संवाद गर्छौँ।
हामी आजलाई यो कार्यक्रम यहीँ अन्त्य गर्छौँ। तपाईँले जुनसुकै समस्या राख्नुभएको छ, समाधान पाउनुभएको छैन भने पनि हामीले गुनासो गर्नुहोस् है, हामी त्यो पनि यहाँ राख्छौँ। किनभने सबैजनाले सबै खालका समस्याहरूको सबै तरिकाले सम्बोधन पाएकै हुनुहुन्छ भन्ने छैन, तर पनि सम्बोधन त हाम्रो प्रयास त जारी नै छ। जहाँ छौँ त्यहीँ सुरक्षित रहौँ। लकडाउन हाम्रै लागि हो। हामीले अब अझै पनि लापरवाही गऱ्यौँ, हेलचेक्राइँ गऱ्यौँ भने कुनै दिन विषम परिस्थिति नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हामी जहाँ छौँ त्यही नै सुरक्षित रहनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। लकडाउन अरूको लागि होइन भन्ने नबिर्सौँ र घरमै सुरक्षित बसौँ। महत्त्वपूर्ण काम छ भने निस्कौँ, त्यसको लागि पनि मास्क लगायत पन्जा लगायतका विभिन्न सामग्रीहरूको प्रयोग गरौँ, सेनिटाइजर प्रयोग गरौँ, यही आग्रह गर्छौँ। नेपाल टेलिभिजनको यो विशेष कार्यक्रम कोभिड हटलाइनको टिम आजलाई बिदा माग्छ। हस्त, भोलि फेरि आउँछौँ। आजलाई हामी सबैजना बिदा दिनुहोस्। नमस्ते।